देशमा माग्ने छैनन् भन्ने टिप्पणीपछि क्युबाकी श्रममन्त्रीद्वारा राजीनामा। हो दर्शकवृन्द, देशमा माग्ने छैनन् भन्ने टिप्पणीपछि क्युबाकी श्रम तथा सामाजिक सुरक्षा मन्त्री मार्टा एलेना फेइटो काब्रेराले पदबाट राजीनामा दिएकी छन्। कम्युनिस्ट शासित टापुमा माग्नेहरूको अस्तित्वलाई अस्वीकार गर्ने टिप्पणी गरेपछि क्युबाली श्रममन्त्री काब्रेरा राजीनामा दिने अवस्थामा पुगेको बीबीसीले जनाएको छ। उनको राजीनामा क्युबाली कम्युनिस्ट पार्टी र सरकारले स्वीकृत गरेको छ। श्रममन्त्रीले क्युबामा माग्ने भन्ने कुनै चिज नभएको र सजिलै पैसा कमाउनका लागि माग्ने भएको नाटक गर्ने मानिसहरू पनि रहेको बताएको थियो। संघीय सूत्रमा उनले गरेको टिप्पणीलाई लिएर स्वदेश र विदेशमा रहेका क्युबालीहरूले व्यापक आलोचना गरेका थिए। त्यसपछि राष्ट्रपति मिगुएल डियाज क्यानेलले प्रतिक्रिया जनाए लगत्तै श्रममन्त्री काब्रेराले राजीनामा दिएकी हुन्। गम्भीर आर्थिक सङ्कटसँग जुधिरहेको क्युबामा गरिबीको स्तर र खाद्यान्न अभाव झनै बढेको छ। सरकारले माग्नेहरूको संख्याका बारेमा आधिकारिक तथ्याङ्क प्रकाशित नगरे पनि देशको गहिरो आर्थिक सङ्कटको बीचमा त्यस्ता मानिसहरूको संख्यामा वृद्धि भएको खबरमा उल्लेख गरिएको छ।